दाइ नमस्ते, welcome to Drishyam.
नमस्ते, Thank you Samirji.
व्यस्त हुनुहुन्थ्यो, हामीले बोलाइदियौँ है।
अहिले व्यस्तै छु अलिकति, अब आफ्नो काम पनि हेर्नु पर्यो, स्ट्रिट फेस्टिभल पनि तयारी भइरहेको छ, त्यसले गर्दा अलिक
हो, अहिले व्यवसायलाई टाइम दिनुभएको छ कि स्ट्रिट फेस्टिभललाई?
व्यवसाय त रेगुलर चल्ने नै भयो होइन।
हजुर,
व्यवसायलाई त अब 10% पनि टाइम दिन भ्याएको छैन। बिहान उठेदेखि अब मिटिङका मिटिङ फेस्टिभलकै लागि लागिएको छ।
भन्नु। हजुर हजुर। अनि अब अहिले हजुर त स्ट्रिट फेस्टिभल जुन एउटा नेपालकै ब्रान्ड बनिएको छ त्यसको कोअर्डिनेटर, अहिले थोरै हल्का जानकारी दिनुहोस् न, स्ट्रिट फेस्टिभलको ब्याकग्राउन्ड, यसको इतिहास के के छ, कस्तो थियो, कस्तो रहिराखेको छ, ब्याकग्राउन्ड दिनुहोस् न अलिकति।
अब यो अहिले स्ट्रिट फेस्टिभल हामी 26औँ संस्करण पार गरेर हामी 27औँको तयारीमा छौँ होइन।
हजुर हजुर।
अब यो यसको इतिहास अलिक लामै छ, इन्ट्रेस्टिङ छ। आजभन्दा 27-28 वर्ष पहिला हामी पर्यटन व्यवसायी भनौँ, specially restaurant and bar association Pokhara च्याप्टरले चाहिँ त्यतिखेर तपाईँको 27-28 वर्ष 30 वर्ष पहिला पोखरामा यो डिसेम्बरको क्रिसमस र न्यु इयरको बेलामा चाहिँ एकदमै पोखरा सुनसान हुन्थ्यो होइन। अब हामी पर्यटन व्यवसायी पनि पर्यटकहरू त आफ्नो गन्तव्यहरूमा क्रिसमस र न्यु इयर मनाउन अब स्पेसली यहाँबाट गोवा, कोही चाहिँ अब थाइल्यान्ड त्यस्तो जाने फर्किने चलन थियो। अब हामी व्यवसायीहरू पनि कति अब अलिकति एफोर्ड गर्न सक्ने खालको व्यवसायीहरू चाहिँ पनि यहाँबाट आफ्नो व्यवसाय बन्द गरेर तपाईँको अरू ठाउँमा होलिडेको लागि जाने अथवा एफोर्ड गर्न नसक्ने अब आफ्नो गाउँतिर घरतिर जाने, अनि त्यसपछि फेरि केही समयपछि आएर फेरि व्यवसाय रिओपन गर्ने त्यस्तो खालको पनि स्थिति थियो। क्रिसमस न्यु इयरमा को बेलामा प्राय अब ठप्प नै हुन्थ्यो पोखरा। त्यो बेलामा हामीले चाहिँ हाम्रो स्पेसली अग्रज पर्यटन दाईहरू लगायत हामी पनि टिममै थियौँ। त्यतिखेर चाहिँ अब हाम्रो कुरा एउटा सल्लाह के हो भने हामी पोखरा यत्तिको राम्रो पर्यटक गन्तव्य स्थल छ, हामीसँग धेरै चिज छ, यहाँ धेरै सम्भावना बोकेको ठाउँ छ, यही ठाउँलाई चाहिँ हामीले केही मेला महोत्सव गरेर यहाँ भइराखेको पर्यटकहरूलाई पनि यहीँ राख्ने भयो भने फ्युचरमा चाहिँ यो कार्यक्रम हामीले मेला महोत्सव गर्दाखेरि सकेसम्म बाहिरको पर्यटकहरू पनि, विदेशी र स्वदेशी दुवै पर्यटकहरूलाई लक्ष्य हो, बाहिरबाट पनि हामीले चाहिँ केही ल्याउन सकिन्छ कि यो बेलामा एउटा अफ सिजनलाई सिजनमा परिणत गर्न सकिन्छ कि भन्ने एउटा उद्देश्यले लक्ष्य लिएर हामीले यो स्ट्रिट फेस्टिभलको एउटा परिकल्पना भएको थियो।
हजुर हजुर
अब समहाउ अहिले हामी 27औँ आउँदाखेरि हामीलाई चाहिँ यो हाम्रो जुन लक्ष्यमा हामी सफल भएको जस्तो लाग्छ। 100% सफल नभए पनि हामी त्यही लक्ष्यतिरै छौँ होइन। अब यो इतिहास अब लामो छ, हामी त्यो बेलामा धेरै थोरै व्यवसायीहरूको सङ्गठन थियो यो रेस्टुरेन्ट एन्ड बार एसोसिएसन। अहिले हामी लगभग 90-95 रेस्टुरेन्टहरू यो रेबान पोखरा च्याप्टरमा आबद्ध छ।
हजुर हजुर।
यसको इतिहास चाहिँ यस्तै छ। अब हामीले कन्टिन्युटी नै दिनुपर्छ यसलाई भन्ने हिसाबले चाहिँ अहिले पनि हामी 27औँको तयारीमा छौँ।
लामो इतिहास, पोखराले अफ सिजनको समयमा भोगेका चुनौतीहरूलाई जित्नको लागि भनेर एउटा इभेन्ट टुरिज्मको परिकल्पना गरियो।
हजुर,
यो one of the wonderful scenario हो पर्यटनलाई जीवन्त राख्नको लागि। अब अलिकति यसको व्यवस्थापकीय पक्षतिर जाउँ, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ? मेकानिजम जस्तो इभेन्ट यो सामान्य होइन, लगभग लगभग तपाईँहरूको 2 किलोमिटरको एरियामा एक्सपान्सन छ क्यारे होइन?
लगभग 3 किलोमिटर नै छ।
लगभग 3 किलोमिटर, 3 किलोमिटर ओपन स्पेस, विभिन्न किसिमको सोच भएका व्यवसायी स्थानीयहरूको बिचमा यसको व्यवस्थापकीय चुनौतीहरू तपाईँहरूले कसरी केलाउनु भएको छ?
तपाईँले भन्नुभएको जस्तै अब यो धेरै सजिलो छैन, धेरै चुनौतीहरू छन्। यो ओपन स्पेस तपाईँले भनिहाल्नुभयो, 3 किलोमिटरको स्पेसमा हाम्रो महोत्सव सञ्चालन हुन्छ। 3 किलोमिटर स्ट्रिट र अनि कोमागाने पार्कमा पनि हाम्रो कन्सर्ट, लाइभ कन्सर्टहरू, म्युजिकहरू चाहिँ त्यहाँ त्यो एउटा पार्कभित्र हामीले चाहिँ गर्ने गर्छौँ।
हजुर हजुर
यसपालि पनि त्यो आयोजना हुँदैछ होइन।
हजुर हजुर
अब यसको व्यवस्थापन चाहिँ हामी एउटा कोर कमिटी, रेवान एउटा आयोजक हुन्छ होइन, छ। अब यो कोर कमिटीमा चाहिँ उपसमितिहरू भनेर हामीले चाहिँ 20 देखि 25वटा उपसमितिहरू हामी फर्मेसन गर्छौँ होइन।
हजुर हजुर
अनि जुन चाहिँ उपसमितिमा स्पेसिफिक कसैले चाहिँ आर्थिकको हेर्नुहुन्छ, कसैले स्पोन्सरको हेर्नुहुन्छ, कसैले त्यहाँ हुने गतिविधि गेम्सको, कसैले सांस्कृतिक को झाँकीको देखि लिएर अब विभिन्न उपसमितिहरू गेम्सहरूको देखि लिएर अब टक सो हुन्छ होइन। यो सबैको चाहिँ उपसमितिहरू बनाएर हामी अगाडि बढ्छौँ।
हजुर
यसपालि पनि उपसमिति बनाएर हामी धेरै अगाडि बढिसकेका छौँ। अब अन्य हिसाबले चाहिँ यसमा चाहिँ हामी तपाईँलाई म जानकारी गराउनु पर्दाखेरि के छ भने यो स्ट्रिट फेस्टिभल जुन अहिले हामीले पोखरा स्ट्रिट फेस्टिभल भनेर नामाकरण गरेका छौँ नि, यो पनि इनिसियल्ली हाम्रो रेवान पोखराले आयोजना गरेको भएर रेवान स्ट्रिट फेस्टिभल भनेर हामीले राखेका थियौँ।
हजुर
अनि सर्टेन इयर्स पछि चाहिँ यो फेस्टिभल यति ग्रान्ड भयो कि तपाईँको हामी रेवानको केही मेम्बरले मात्रै यसलाई कार्य सम्पादन गर्न एकदमै मुस्किल हामीलाई फिल भएर हामी विभिन्न यहाँका स्थानीयवासी, यहाँका आमा समूह, यहाँका सङ्घ संस्था होइन, यहाँका युवा क्लब, यहाँको अब पर्यटन सम्पूर्ण व्यवसायी सबैमा हामीले चाहिँ एउटा रिक्वेस्ट राख्यौँ, ल अब तपाईँहरूले पनि साथ दिनुपर्छ, हाम्रो यो पोखराको फेस्टिभल हो, हामी आयोजक भए पनि हामी सँगै मिलेर गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा कुरा राख्यौँ।
हजुर हजुर
अब यहाँको सबैले चाहिँ सहर्ष स्वीकार गरेर सबैले साथ दिनुभयो र यो फेस्टिभल यहाँसम्म आउन सफल भयो।
हजुर
अहिले पनि हामीलाई सबै सम्पूर्ण पर्यटनसँग आबद्ध सङ्घ संस्थाहरू सबैको सहयोग छ। उहाँहरूले नै केही न केही रूपमा उहाँहरू यो हाम्रो कमिटीभित्र सहयोगमा बस्दिनु भएको छ। अब यहाँबाट त्यसको बाहेक यहाँको प्रहरी प्रशासन, यहाँको नगरपालिका, पर्यटन बोर्ड, यो नेपाल स्थानीय सरकार र दुवै सङ्घीय सरकार सबैको चाहिँ हामीलाई एकदमै सपोर्ट र सहयोग पनि छ।
हजुर हजुर
त्यसले गर्दा यो फेस्टिभल चाहिँ च्यालेन्जिङ भए पनि हामी चाहिँ व्यवस्थापन गर्न चाहिँ हामी सम्भव भएका छौँ।
हजुर हजुर। यहाँले धेरै कुराहरू उठाउनुभयो।
हजुर,
मैले पनि यो फेस्टिभललाई विटनेस गरेको लगभग लगभग सुरुदेखि नै हो। हरेक वर्ष मैले पनि अनुभव लिइराखेको छु। यो अनुभव लिने क्रममा हामीले फेस्टिभल चाहिँ मनाउने भयौँ। अब यसमा तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् न, 26औँ वसन्त पार गरेर 27औँमा पुग्दै गर्दाखेरि निरन्तरता धेरै छन् कि नयाँपन छ यसपालि?
यस्तो छ। अब धेरै हामीलाई च्यालेन्जेसहरू चाहिँ धेरै स्थानीयवासी अब यहाँको अन्य दर्शकहरूबाट पनि यो कुरा चाहिँ आइराख्ने प्रश्न हो होइन, यसपालि के छ त नयाँ भनेर कुराहरू आइराखेको हुन्छ।
हजुर
तर हामी चाहिँ के छ भने यो फेस्टिभलको थिम भनेको तपाईँको सडकमा खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने एउटा हामीले चाहिँ नारा, यसलाई चाहिँ स्लोगन बनाएको हो। अनि यसको उद्देश्य भनेको चाहिँ यहाँको यो तपाईँको भेगको यो गण्डकी प्रदेशको लोपोन्मुख कला संस्कृतिहरूलाई जगेर्ना गर्नु पनि हो। अनि त्यो सँगसँगै नेपालभरिको कला संस्कृतिहरू चाहिँ हामीले सकेसम्म चाहिँ हामी त्यही एकै ठाउँमा पस्किने, अब आगामी युवा पिँढीहरूलाई चाहिँ यो हाम्रो कला संस्कृतिहरू चाहिँ देखाउने, अब प्लस अब घुम्न आउनुभएका दर्शक के अरे पर्यटकहरू स्वदेशी तथा विदेशी यो दुवैलाई चाहिँ हाम्रो कला संस्कृतिहरू चाहिँ नेपालभरिको एकै ठाउँमा देखाउने, यहाँको स्थानीयलाई प्रायोरिटी दिने, तर नेपालभरिको कला संस्कृतिहरू हाम्रो विभिन्न जनजातिका वेशभूषादेखि लिएर कला संस्कृतिहरू हामी एकदमै रिच छौँ त्यसमा।
हजुर हजुर हजुर
नेपाल चाहिँ त्यो हामीले देखाउने एउटा हाम्रो थिम हो। त्यो थिममा चाहिँ हामी पूर्ण सफल नै छौँ। अब नयाँ भन्ने कुरा चाहिँ धेरै नयाँ कुरा ल्याउन नसके पनि हामीले चाहिँ के कोसिस गर्छौँ भने कहिले हामी पश्चिमतिरको कला संस्कृतिहरू ल्याउने कोसिस गर्छौँ, कहिले पूर्वतिरबाट ल्याउँछौँ, कहिले मध्य नेपालबाट, विभिन्न ठाउँबाट।
हजुर
अब सबै एकैचोटि ल्याएर त सम्भव पनि छैन होइन। यो अब सिटी फेस्टिभल ठुलो हो भए पनि हामी अझसम्म हाम्रो प्रब्लम भनेको हाम्रो बजेट पनि छ। हामीलाई चाहिँ धेरै बजेट हुँदैन, त्यसले गर्दा लिमिटेड बजेटमा चाहिँ हामीले कार्यक्रम गर्नुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दा चाहिँ अब नयाँ चिजहरू हामीले थपी त राखेकै हुन्छौँ। गेम्सहरू हामीले यसपालि अब चिल्ड्रेनलाई अलिक बढी फोकस गरेर गेम्सहरू राखेका छौँ होइन।
हजुर हजुर
अब सधैँ भइराख्ने डुङ्गा दौडदेखि लिएर सबै गेम्सहरू, फन गेम्सहरू त भइहाल्छ। अलि बाटो सजावटमा चाहिँ यसपालि अलिक फोकस गर्ने चाहिँ हाम्रो उद्देश्य छ।
हजुर हजुर।
त्यही हो। अब यसपालि पनि अब पश्चिमबाटको कला संस्कृतिको कुरा भइराखेको छ, त्यो नै हाम्रो अलिकति नयाँ हुन्छ होला।
अलिकति म भित्री कुराहरूतिर जानहरू चाहेँ। इभेन्ट सामान्य हुँदैन कहिले पनि, यसले पोजिटिभ नेगेटिभ दुइटै कुरा गर्छ। पोजिटिभ पाटो एउटा अर्थव्यवस्थाको होला, किन टुरिज्मको ब्रान्डिङको कुरा हुन्छ। अब यसमा पोजिटिभ रोल प्ले गरेको छ, यसमा नो डाउट। अब होटल व्यवसायमा यसले पारेको सकारात्मक प्रभाव पनि छन्। यो सकारात्मक प्रभाव सँगसँगै यसका नकारात्मकता त्यसलाई हामीले मिनिमाइज गर्नुपर्ने बाध्यता हुन्छ। अहिलेसम्म गुनासाहरू पनि छन् होइन, अब स्ट्रिट फेस्टिभलसँग जोडिएका गुनासाहरू छन्। त्यो गुनासाहरू केही सङ्कलन गर्ने क्रममा लाग्दाखेरि मैले भेटेका केही गुनासाहरू चाहिँ यहाँ समक्ष राख्छु। जस्तो पहिलो गुनासो के आयो भन्दाखेरि ट्राफिक म्यानेजमेन्ट सधैँको एउटा रोइलो नै रह्यो। अनि हामीलाई इभ्याकुएसन गर्नु पर्दाखेरि इमर्जेन्सी एक्जिटका कुराहरू, त्यो केसमा ट्राफिक म्यानेजमेन्टको व्यवस्थापन अहिले कसरी गर्नुभएको छ? हामीले लास्ट इयर पनि यो कुराहरू उठाएको थियो। ट्राफिकको चाहिँ अलिकति समस्या देखियो, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अब ट्राफिकको चाहिँ त्यही हो। अब 5 दिनमा हामी 5 डेजमा चाहिँ 31st evening भनेको चाहिँ एकदमै टु मच क्राउड हुने दिन हो होइन।
हजुर हजुर
अरू बेला त खासै त्यस्तो हाम्रो एकदमै क्राउड हुँदैन। 30मा अलिअलि हुन्छ, 31st चाहिँ एकदमै क्राउडेड हुन्छ। त्यसको लागि हामीले अब फुल रोडमा चाहिँ हामीले केही पनि रेस्टुरेन्टहरू ल्याएर राखिराखेका छैनौँ।
हजुर हजुर
सुरुमा यो फेस्टिभलको सुरु हुने बेलामा चाहिँ हामीले यो फेस्टिभल रोडमै तपाईँको टेबल कुर्सीहरू राखेर रोडमै खानाहरू हामीले पस्किने पनि गर्थ्यौँ होइन।
हजुर
पछि अब यो क्राउडहरू अलि बढ्दै आयो, त्यसपछि चाहिँ अब यो ट्राफिक व्यवस्थापन के अरे इमर्जेन्सी भेहिकल्सहरू छिर्नुपर्ने बेला बेला प्रहरीको गाडीहरू पनि आउनुपर्ने, त्यो हिसाबले चाहिँ हामीले अलि त्यसलाई मध्यनजर गरेर अनि हामीले रोडलाई चाहिँ अलिक खुल्ला नै राखेका छौँ केही वर्षदेखि।
हजुर हजुर
यसपालि पनि त्यही हुन्छ। अब त्यो हुँदाखेरि चाहिँ अब अलिकति यो मेला महोत्सवमा भिड हुने अलिकति एउटा समस्या त सानोतिनो त भइहाल्छ होइन, आउन सक्छ।
हजुर
तर सकेसम्म चाहिँ हामीले त्यो चाँडोभन्दा चाँडो केही कसैलाई केही चोटपटक भयो अथवा कसैलाई चाहिँ केही इमर्जेन्सी केही हेल्प गर्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ हामीले रोड खुलै राख्नेछौँ। र त्यसको लागि हामीले विभिन्न ठाउँमा एम्बुलेन्सहरूको पनि व्यवस्था गरेका छौँ।
हजुर
4 ठाउँमा यो मेला स्थलको 4 ठाउँमा चाहिँ हाम्रो हेल्थ क्याम्प र अनि एम्बुलेन्स पनि व्यवस्था छ।
हजुर।
त्यसले गर्दा त्यति त्यस्तो समस्या नहोला।
मैले यसैलाई जोडेर फेरि पनि अर्को ट्राफिकसँगै जोडिएका केही इस्युजहरू छन्। जस्तो हामीले शहीद चोकदेखि त हल्लन चोक, खहरे चोकसम्म चाहिँ हामीले बाटोमा चाहिँ सकेसम्म सवारी साधन नगुडाउने एउटा नियम बनाउँछौँ। त्यति बेला शहीद चोकबाट जब मालपोतको बाटो छिरिन्छ, त्यो बाटोमा अहिले देखिएको समस्याले त्यही फेस्टिभलको बेलामा असर गर्ला कि नगर्ला भन्ने मेरो एकदमै क्युरियोसिटी मात्रै है।
हजुर
अब मेरो क्युरियोसिटी कस्तो भन्दाखेरि शहीद चोकबाट भित्र मालपोतको बाटो छिर्दै गर्दाखेरि त्यो बाटो सधैँको दुखी बाटो भयो, कहिले पनि त्यो बाटो राम्रो देख्न पाइएन। त्यहाँ हुने ट्राफिक कन्जेसन एउटा समस्या र हालसालै नेपाल विद्युत प्राधिकरणको अन्डरग्राउन्डको कार्यक्रम, यी दुईटा चिजले पार्ने असर अहिले कोअर्डिनेट गर्नुभएको छ कि छैन? किन भन्दाखेरि इभन अहिले ट्राफिक नहुँदाखेरि पनि त्यो बाटोमा हिँड्न अलि सकिँदैन भने भोलि स्ट्रिट फेस्टिभलको बेलामा दोहोरो ट्राफिक हेभी कन्जेसन हुँदै गर्दाखेरि त्यहाँको स्थानीयलाई पर्ने प्रभाव, त्यसको मूल्याङ्कन र ट्राफिक व्यवस्थापनलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हजुर। यस्तो छ, ट्राफिकको कुरामा चाहिँ तपाईँको एकदम गुड कन्सर्न हो। ट्राफिकको कुरामा चाहिँ हामी अब यतापट्टि हामी यो वसुन्धरा पार्क साइडमा चाहिँ हामी कोमागानीका पार्कमा एउटा ट्राफिक व्यवस्थापन गर्छौँ।
हजुर
त्यो जहाँ चाहिँ हाम्रो कन्सर्टहरूको प्रोग्राम हुने को साइडमा चाहिँ हामी यो वडा प्रहरी कार्यालय क्रस गर्ने बित्तिकै एउटा एरिया चाहिँ हामी ट्राफिक व्यवस्थापनलाई छुट्याएका छौँ, पार्किङ हुन्छ।
हजुर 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 हजुर
अब यताबाट हलनचोक साइडबाट जाँदाखेरि चाहिँ यो फिर्केतिरबाट जरेबरबाट जाँदाखेरि चाहिँ पनि त्यहाँ अब डिकोपाटन त्यो एरियामा चाहिँ हामीले 2-3 ठाउँमा चाहिँ हामीले यो पार्किङको लागि स्कुलका जग्गा अनि त्यहाँको सार्वजनिक जग्गाहरू पनि हामीले चाहिँ रिक्वेस्ट गरेर त्यतिखेर चाहिँ हामी यो ट्राफिक व्यवस्थापन पार्किङको लागि हामी चाहिँ व्यवस्था गरेका हुन्छौँ।
हजुर हजुर हजुर
यसपालि पनि गरिरहेको छ। अब तपाईँको कन्सर्न चाहिँ अब कस्तो भने यो अहिले बिजुलीको तार अन्डरग्राउन्ड गरिराखेको अवस्था चाहिँ छ, त्यसको हामी छलफल भइराखेको छ, हामी छलफल गरिराखेका छौँ।
हजुर
अब हामीले सम्बन्धित निकायमा चाहिँ यो केही दिन चाहिँ त्यसलाई कार्यहरू रोक्दिन भनेर पनि हामीले रिक्वेस्ट गरेका छौँ। र अहिले भइराखेको खाल्टाहरू जो चाहिँ भोलि खतरा पनि हुनसक्छ, त्यहाँ पब्लिकहरू हिँड्दाखेरि होइन हरेक चिजमा खतरा हुनसक्छ, त्यसलाई चाहिँ व्यवस्थापन चाँडोभन्दा चाँडो गरिदिनुहोस्, यो हाम्रो फेस्टिभलभन्दा पहिले यो खाल्टोहरू सबै पुरिदिनुहोस् भनेर चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ।
हजुर हजुर
अब फेरि पनि हामीले चाहिँ उहाँहरूसँग ध्यान आकर्षण गरेर त्यसमा हामी लाग्छौँ।
हजुर हजुर।
अब त्यो हाम्रो एकदम प्रायोरिटीमै राखेका छौँ।
अब अर्को च्यालेन्जमा जाउँ है त। अर्को च्यालेन्ज मैले के पनि पाएँ भने स्ट्रिट फेस्टिभल सामान्य मान्छेलाई त ठिकै हो, अलिकति डिफ्रेन्टली एबल जसलाई व्हिलचेयर लिएर हिँड्नुपर्छ, अरूको सपोर्ट चाहिन्छ, उनीहरूलाई ध्यान दिएको पाइएन। यसपालि तपाईँहरूले कसरी व्यवस्थापन मिलाउनुहुन्छ त्यो भिडमा, त्यो कन्जेसनमा व्हिलचेयर लिएर हिँड्ने मान्छेलाई, उनीहरूको त्यो कम्फोर्ट जोनलाई हामीले अलिकति थोरै एड्रेस गरिदियो भने यसको ब्रान्ड भ्यालु बढ्थ्यो कि भन्ने मेरो अनुमान मात्रै। अब भिडमा किन आउनु पऱ्यो त्यो भन्ने पनि आउला फेरि, तर यसको लागि केही व्यवस्थापन मिलाउनु भएको छ?
होइन, त्यसलाई अब स्पेसली हामीले यो डिफ्रेन्टली एबल हाम्रो दाजुभाइ दिदीबहिनीहरू उहाँको लागि चाहिँ खासै अहिले यही गर्ने भनेर चाहिँ हामीले छुट्याएको छैनौँ होइन।
हजुर हजुर
अब अभियसली रोड हो, रोडमा चाहिँ अब सबैजना आउन पाउनुपर्छ होइन, सबैजना रमाइलोमा सबैजना सहभागी हुन पाउनुपर्छ, त्यो एउटा खुसीको कुरा हो, सबै सहभागी हुनुपर्छ भन्ने लाग्छ।
हजुर
अब त्यसको लागि हामीले केही भोलिका दिनमा केही गर्नुपर्ने र त्यस्तो देखियो भने हामी त्यो पछाडि त पर्दैनौँ।
हजुर
अहिलेसम्म हामीले यो नै गर्नुपर्छ भनेर हामीले जस्तै होटलहरूमा रेस्टुरेन्टहरूमा चाहिँ छिर्नलाई त्यहाँ चाहिँ एउटा ऱ्याम्पहरूको व्यवस्था, अलि विविध विविध बाथरुमहरूको व्यवस्था अलि छुट्टै तरिकाको गर्नुपर्ने, त्यस्तो गरेको जस्तो हिसाबले चाहिँ यो रोडमै हुने एकदम पब्लिक एरियामै हुने प्रोग्राम भएको भएर त्यत्तिको हामीले व्यवस्थापन ध्यान चाहिँ दिएका छैनौँ।
हजुर
अब भोलिको दिनमा के गर्न सकिन्छ हेरौँ, हामी त्यसमा चाहिँ हाम्रो ध्यान आकर्षण हुन्छ र हामी सल्लाह नै गर्छौँ। हामीले सकेको हामी गर्छौँ, नसकेको कुनै निकायमा हामीले रिक्वेस्ट गर्नुपर्छ भने हामी गर्छौँ।
हजुर हजुर। अर्को फेरि म प्रश्नै प्रश्न मात्रै तेर्स्याउँछु आज है।
एकदम
लास्ट इयरसम्म हामीले अनुभव गरेका चिज भनेको सडकमै खाउँ सडकमै रमाउँ त्यो नारामा हामी चलिराख्यौँ।
हजुर,
सडकमै खाउँ सडकमै रमाउँ भन्दै गर्दाखेरि स्थानीय परिकार, स्थानीय व्यवसायी भन्दा बाहिरबाट आएका व्यवसायीहरूले चाहिँ स्टल ओगटेको देखियो। त्यो स्टल ओगट्दै गर्दाखेरि तपाईँहरूले ओभर कमर्सियलाइजेसनको त्यो फ्लेभर पाउनुभयो कि पाउनु भएको छैन? किन भन्दाखेरि मान्छेको गुनासो अलिकति बढी त्यसैमा आयो,
हो,
फुड क्वालिटी, हाइजिन मेन्टेनेन्सको कुरा र ओभर प्राइसको कुरामा।
हजुर।
यसलाई तपाईँहरूले अहिले यसपालि कसरी व्यवस्थापन मिलाउनुहुन्छ?
यसमा हामी एकदमै लागिरहेका छौँ। तपाईँको लास्ट इयर धेरै वर्षदेखिको यो एउटा समस्या छ त्यहाँ होइन, अहिले अलिकति मिनिमाइज चाहिँ भएको छ, नभएको होइन।
हो,
यो समस्या अहिले पनि छ होइन। अब हामीले के गर्छौँ भने अब हामी व्यवसायी हो, हामी पनि अब पोखरालाई यो चलायमान गरौँ भनेर केही न केही गरौँ भनेर गरेको लागेको हो होइन। हामीले फेस्टिभल हामीले गर्छौँ, तर सबै चिज हामीले गर्न सम्भव पनि छैन। हामीले सकेसम्म चाहिँ हामीले गरिराखेका छौँ। रिक्वेस्ट के गरेका छौँ भने यसपालि लास्ट इयर नै गरे हो, यसपालि चाहिँ हामीले स्पेसली रिटर्न रिक्वेस्ट नै हामीले के गरेका छौँ भने यो धेरैको समस्या के देखियो भने एउटा जस्तै कुनै अन्य व्यवसाय गर्ने सटर एउटा दोकानले चाहिँ आफ्नो अगाडि अरू मोमो बेच्नलाई, सेकुवा बेच्न अथवा अन्य फुड स्टल राख्नलाई पनि भाडामा दिएको भन्ने पनि गुनासो आयो हामीलाई।
हजुर हजुर, हो, हजुर हजुर हजुर,
अब यसपालि त्यो नहोस् भन्नको लागि चाहिँ हामीले सबैलाई रिटर्न एउटा रिक्वेस्ट गरेका छौँ होइन। अब तपाईँहरूको हामीले यो फेस्टिभल गरेको पनि कुनै एउटा रेस्टुरेन्ट अथवा होटलको लागि मात्रै गरेको होइन, यो डेस्टिनेसन प्रमोसन गर्ने महोत्सव हो।
हो
हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ मेरो एउटा रेस्टुरेन्ट अथवा होटलको प्रमोसन होइन कि as a whole Pokhara Gandaki प्रोभिन्सको डेस्टिनेसन प्रमोसनको महोत्सव हो।
हो हो
यो एरिया प्रमोसन भयो भने त मेरो व्यवसाय त यतिकै प्रमोसन हुन्छ नि। त्यो हिसाबले हामी सोच्नु पर्यो, अलि थिङ्क बिग टाइपले होइन, अब अलिकति ब्रडमा सोच्नु पर्यो, न्यारो माइन्डले सोच्ने कुरा भएन।
हो, हजुर हजुर, यो
तर त्यो हुँदै भन्दै गर्दा हामीले के गरेका छौँ भने हामीले चाहिँ यहाँ पोखरामा लेक साइडमा स्पेसली भएका सबै व्यवसायीहरूले चाहिँ यो फेस्टिभलको बेनिफिट लिनुपर्छ।
हो,
होटलले, रेस्टुरेन्टले, बुक सपले, ट्रेकिङ सपले वा सबै जे छ होइन, किराना पसल सबैले चाहिँ यसको फाइदा लिनुपर्छ, यसबाट चाहिँ बेनिफिट लिनुपर्छ।
हजुर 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 हजुर,
त्यो भन्दै गर्दाखेरि बाहिरको ल्याएर राख्न नदिनुहोस् कि तपाईँहरूले जे तपाईँको व्यवसाय एक वर्ष दिनसम्म जे तपाईँले सेल गर्नुहुन्छ पसलमा त्यही तपाईँले अगाडि ल्याएर चाहिँ बेचिदिनुहोस्, तपाईँकै बिजनेसको चाहिँ प्रमोसन गर्नुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ।
हो।
अब त्यो धेरैले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको थिएन पहिला, अब बुझ्नुहुन्छ होला भन्ने पूर्ण आश छ यसपालि चाहिँ।
मैले किन यो इस्यु उठाएँ भन्दाखेरि टेम्पोररी बिजनेस र पर्मानेन्ट बिजनेसको बिचको कन्फ्लिक्ट चाहिँ लामो समयसम्म देखियो। यसले गर्दाखेरि हामी चाहिँ अलिकति सेन्सिटिभ हुनुपर्छ कि यसले के गर्दो रहेछ भन्दाखेरि डेस्टिनेसनको ब्रान्ड इमेजमा पनि नेगेटिभ इम्प्याक्ट पार्दो रहेछ। किन भन्दाखेरि टेम्पोररीली आउनेले चाहिँ ओभर प्राइस गर्दै गर्दाखेरि नेगोसिएसनको प्याटर्नहरू नमिलाउँदाखेरि ब्लेम चाहिँ टुरिस्टिक एरियाले भोग्नुपर्ने, त्यही भएर यो इस्यु उठाइयो। अब अर्को इस्युमा जाउँ। अर्को इस्यु के आयो भन्दाखेरि प्राइस कन्सिस्टेन्सीको कुरामा रेवानले अहिले के गरेको छ, जस्तो व्यवसाय गर्न रुचाउनेहरूलाई जसले स्टल हामी राख्छौँ भनेर रिक्वेस्ट गरेका छन् उनीहरूलाई तपाईँहरूले क्राइटेरिया केही दिनुभएको छ कि छैन, अथवा जसले जे पनि बेच्न पाउने हो कि रेस्टुरेन्ट्सहरू तपाईँले दिँदै गर्दाखेरि लोकल खानालाई फोकस गरेर दिनुहुन्छ कि कसरी गर्नुभएको छ? सबैले एउटै फुड बेच्दै गर्दाखेरि प्राइस कन्फ्लिक्ट पनि देखियो र हाइजिन प्रब्लम पनि देखियो, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर, अब यस्तो छ, यो चाहिँ इन्टरनेसनल मार्केट हो पोखरा लेकसाइड भनेको होइन।
हजुर
अनि यसमा हामीले लोकल हाम्रो आफ्नोपन लोकल फुड चाहिँ प्रमोट गर्नुपर्छ भनेर हामीले फोकस गरेका छौँ। कति चाहिँ हाम्रो तपाईँको मेम्बरहरूको पनि विभिन्न आफ्नै टाइपको फुडहरू प्रोभाइड गर्नुहुन्छ उहाँले, कसैको इटालियन होला, कसैको नेपाली थकाली होला, कसैको इन्डियन फुड, कसैको जापानिज चाइनिज भनौँ न, विभिन्न कुजिनहरू चाहिँ हामी हाम्रो मेम्बर रेस्टुरेन्टबाट सर्भ हुन्छ।
हजुर हजुर
त्यो बेलामा चाहिँ आफ्नो स्पेसियालिटी के हो, हामीले त्यही पस्किने हो एउटा कुरो। अब फोकस चाहिँ हाम्रो लोकल फुडमा फोकस हुन्छ। अब बाहिरबाट आएर रेस्टुरेन्ट राख्ने भनेको चाहिँ तपाईँको होल जताततै सम्भव छैन। तपाईँको हाम्रो जहाँ जहाँ हामीले स्टलहरू बनाउँछौँ, जहाँ अन्य रेस्टुरेन्टहरू कम छ, रेस्टुरेन्ट कम भएको ठाउँमा हामीले स्टल बनाएर चाहिँ त्यहाँ पनि सर्टेन रेस्टुरेन्टलाई दिन्छौँ, सबै रेस्टुरेन्ट मात्रै होइन।
हजुर हजुर
त्यो रेस्टुरेन्ट जहाँ हामीले दिन्छौँ त्यो उहाँ रेस्टुरेन्टहरूलाई चाहिँ उहाँहरूको दर्ता, प्यान नम्बर, उहाँहरू भ्याटमा दर्ता भएको हुनुपऱ्यो, सबै गभर्मेन्ट निकायमा दर्ता भएर चाहिँ उहाँहरू लिगल्ली व्यवसाय गरेको रेस्टुरेन्टहरू हुनुपऱ्यो, नम्बर 1 होइन क्राइटेरिया।
हजुर
अब नम्बर 2 तपाईँको उहाँहरूले दिने त्यो बेलामा के फुडहरू त्यो सर्भिस दिने हो त भनेर हामीलाई पहिल्यै उहाँहरूले मेनु उपलब्ध गराइदिनुपर्छ। अब पहिला तपाईँले भने जस्तो सर्टेन त्यो फुड स्टलहरूले चाहिँ पहिला सस्तो राख्ने, 31को नाइटमा चाहिँ एकदमै डबल त्रिपल पनि प्राइस लिए भनेर पनि गुनासो आएको हुनाले अहिले हामीले के क्राइटेरिया गरेको भने त्यो तपाईँले एउटा मेनु हामीलाई उपलब्ध गराउनुपर्छ रेवाङमा।
हजुर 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 हजुर
तपाईँले जे मेनु जति प्राइस राख्नु भएको छ फर्स्ट डेमा लास्ट डेसम्म एउटा त्यही मेनु हुनु पऱ्यो, त्यही प्राइस हुनु पऱ्यो भनेर एउटा क्राइटेरिया राखेका छौँ। अब एउटा हाइजिनको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। फुड भनेको चाहिँ सिधै मान्छेको तपाईँको टुरिस्टहरूको भनौँ न अथवा लोकल हाम्रो स्वास्थ्यसँग डाइरेक्ट एउटा सरोकार राख्ने चिज भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ हेलच्याङ्ग्री गर्नु हुँदैन होइन।
हजुर हजुर हो,
यसलाई हाइजिन, फुड भनेको हाइजिन हुनुपर्छ, खान लायकको हुनुपर्छ भनेर चाहिँ हाइजिन सम्बन्धी पनि हामीले निकै ब्रिफिङ गरेका छौँ। यो चाहिँ स्पेसली बाहिरबाट आउने स्टलहरूलाई। अब हाम्रै मेम्बरको कुरा गर्नुहुन्छ भने त हाम्रो धेरै मेम्बरहरू चाहिँ यसमा चाहिँ एकदमै हाइजिन मेन्टेन गरेरै 12 महिना चलाएको रेस्टुरेन्ट छ, त्यसमा त केही शङ्का लिनै परेन।
हजुर हजुर एकदमै राम्रो कुरा हो यो। मेरो कन्सर्न चाहिँ केमा भन्दाखेरि हजुरले पान नम्बर लिएको हुनुपर्ने, स्पेसिफिक फुड हुनुपर्ने भन्नुभयो। अहिलेसम्म देखेको चाहिँ अब यो फेरि एकाडेमिक इन्स्टिट्युसनले यसलाई नेगेटिभ नलिउन्, एकाडेमिक इन्स्टिट्युसनका विद्यार्थीहरूले स्टल चलाएको चाहिँ लामो समय भयो क्या, हरेक पटक तिन चारवटा तिन चारवटा स्कुलको विद्यार्थीहरू आउँछन्, उनीहरूमा के स्पेसलाइजेसन हुन्छ, के हेर्नुहुन्छ, कसरी दिनुहुन्छ, उनीहरूलाई एक्सपोजर चाहिएको हुन्छ। अब यो अलिकति कन्ट्रोभर्सियल देखिँदो रहेछ कि, त्यही भएर हाइजिन मेन्टेनेन्सका कुराहरू, तपाईँको इन्स्ट्यान्ट बेनिफिट लिने कुराहरू, यसले जोडिएर हेर्दो रहेछौँ हामीले। यसले पार्ने नेगेटिभ इम्प्याक्टहरू अलिकति हाई हुँदो रहेछ। किन अन्तिम 31को दिनमा चाहिँ लगभग सबैले बेच्ने कुरा एउटै हुँदो रहेछ। हाम्रो नेपालीको चोइस पनि त्यस्तै, अनि बेच्ने कुरा पनि त्यही मोमो चाउमिन नै जाने, अनि आखिरमा उही ससेज र लेग पिस फ्राई मात्रै जाने भयो। त्यसले गर्दा पैसा कमाउने चाहिँ एउटा मौका हो यो भन्ने चलन, त्यो अपर्च्युनिटी ग्र्याब गर्ने चलन हुँदो रहेछ र यो इस्युजहरू उठ्यो। अब अर्को अलिकति सेन्सिटिभ केसमा जाउँ है। सेन्सिटिभ केसमा कसरी जाउँ भन्दाखेरि स्ट्रिट फेस्टिभल, हजारौँ मान्छे एकैचोटि सडकमा आउँछन्, त्यो बेलामा डिमान्ड र सप्लाईको ब्यालेन्स अलिकति तलमाथि हुन्छ, त्यो स्वाभाविक हो। त्यो बेलामा आएको एउटा गुनासो भनेको प्राइस हाइक एउटा समस्या। अर्को समस्या चाहिँ तपाईँहरूको कुरा सुनिएको हो कि नसुनिएको हो कि हजुरले त्यो सर्कुलर नगर्नु भएको हो कि अल्कोहल सेल्स गर्नको लागि अनि तपाईँको सिगरेट्सहरूको लागि तपाईँहरूले एउटा इथिकल भ्यालुमा रहेर इथिकल रुल्स बनाउनु भएको छ कि छैन, जसले पनि किन्न पाउने, जसले पनि प्रयोग गर्न पाउने, त्यो किन भइराखेको छ?
अब यहाँको हाम्रो नियमअनुसार त हामीले अन्डर 18ले चाहिँ हामीले अर्को अल्कोहल बेच्न मिल्दैन भन्ने कुरा छ।
हजुर,
मोस्ट प्रोभाब्ली हामी कुनै पनि रेस्टुरेन्टले अन्डर 18लाई त अल्कोहल बेच्छ जस्तो लाग्दैन। अब अन्डर 18 ओभर 18ले चाहिँ तपाईँको लगेर किनेर अन्डर 18ले खायो भने चाहिँ अब त्यो चाहिँ एकदम कन्ट्रोल गाह्रो छ होइन।
मैले हजुरको कुरा काटिहालेँ। यहाँ के देखियो भने भर्खर 11 12 पढ्दै गरेको विद्यार्थीले रेस्टुरेन्टको काम गरिरहेछ, उनीहरूले एक्सपोजर भनेर इन्टर्नसिपको रूपमा अथवा हामीले स्टल राखौँ भनेर राखेको छ, उसैले अल्कोहल बेचिरहेछ क्या फेरि, होइन? त्यो एउटा सिनारियो पनि आउँछ। र मेजर भनेको यो फेस्टिभलमा हामीले अहिलेसम्म नोटिस गरेको, यसको फर्मल डाटा चाहिँ त हामीले निकालेका छैनौँ, नोटिस गरेको चाहिँ आउने कन्ज्युमरहरू भनेका स्कुलकै कलेजका विद्यार्थीहरू हुन्, होइन? अब अहिले पनि पोखरा भ्रमणमा आएका विद्यार्थीहरूले अल्कोहल कन्जम्सन गरेको प्रत्यक्ष देखिन्छ भने त्यो भिडमा त त्यो स्वाभाविक हो। र यसले पार्न सक्ने इम्प्याक्टलाई कसरी एनालाइसिस गर्नुभएको छ त्यो चाहिँ मैले जान्न खोजेको हो खासमा।
हजुर, अब यस्तो फेस्टिभलमा राम्रो कुरामा नराम्रो पनि केही न केही त छिरेर आउँछ होइन।
हो,
यसलाई हामीले कसरी मिनिमाइज गर्ने भन्ने कुरा चाहिँ हामीले एकदमै सोच्नु जरुरी छ होइन।
हजुर,
अब हामी हाम्रो अर्गनाइजेसनहरूमा, हाम्रो रिजोर्ट रेस्टुरेन्ट होटलहरूमा त हाम्रो एकदमै हामी कन्ट्रोल गर्न पनि सक्छौँ, हामी खुल्ली अब हामी रुलमा बस्न सक्छौँ।
हो, त्यसमा त डाउट नै भएन। हो
अब यो बाटोकै कुरा र अनि बाटोमा तपाईँको रेस्टुरेन्टले मात्रै पनि बेच्या हुन्न, यहाँ चाहिँ किराना पसलले बेच्या हुन्छ।
हो, किराना पसलमा बेचिन्छ।
किराना पसलमा गएर किनेर बाटोमा खाँदाखेरि त अब हामीले कन्ट्रोल गर्नु धेरै गाह्रो छ।
हो,
तर हामीले चाहिँ के हो भने अवेरनेसको कुरा पनि हो होइन।
हजुर हजुर
अब मान्छेलाई चाहिँ नखा भनेर एकदमै समातेर तपाईँको कारवाही गर्नुभन्दा पनि होइन, अवेर गरेर मान्छेलाई चाहिँ अब उहाँहरूले त्यसरी कन्ज्युम नगरोस् भनेर फ्युचरमा चाहिँ यसलाई घटाउँदै लाने चाहिँ हामीले प्रयास गर्नुपर्छ।
हजुर हजुर हजुर
अनि त्यो जस्तो लाग्छ। अब अलिकति अलिअलि त्यस्ता घटनाहरू चाहिँ हुन्छन्। अब यङहरूमा घुम्न आउँदाखेरि रमाइलो गर्ने वातावरण पनि हुन्छ होइन।
हजुर,
तर हामीले चाहिँ अन्डर 18लाई र अब स्टुडेन्टलाई चाहिँ हामीले अल्कोहल चाहिँ जानी जानी चाहिँ हामीले बेच्न हुँदैन।
त्यो एउटा इस्यु भयो। अब जाउँ वेस्ट म्यानेजमेन्टमा। सकेसम्म सस्टेनेबिलिटीको प्र्याक्टिस गर्ने भनेको छौँ। अहिले त विभिन्न किसिमका प्रोजेक्टहरूले हामीलाई फन्डिङ पनि गरे अवस्था छ, अवेरनेसको कुराहरू आउँछ, धेरै कुरा आइरहेछ। यो वेस्ट म्यानेजमेन्ट लास्ट इयर चाहिँ त सफा एकदमै गर्नुभयो, फोहोर गर्न नदिने उपाय छैन?
अब ठाउँ ठाउँमा हामीले डस्टबिनहरू पनि उपलब्ध गराएका छौँ होइन।
हजुर
अब डेली अब आवरली बेसिसमा त हामीले सफा गर्न सकेनौँ होइन।
हजुर
अब हामीले चाहिँ डे टु डे बेसिसमा अब बिहानदेखि दिउँसोबाट बाटो बन्द हुन्छ, बेलुकासम्म फेस्टिभल चल्छ, भोलिपल्ट बिहानै उठेर उज्यालो हुने बेलातिरसम्म चाहिँ हामीले सकेसम्म सफा फेरि सडकलाई सफा बनाएर राखिराखेको अवस्था हो होइन।
हजुर
अब यो प्लास्टिक कम यो युज कम गर्नु चाहिँ एकदम राम्रो हो होइन।
हजुर
अब सस्टेनेबिलिटीको हिसाबले, अब इको फ्रेन्डली हिसाबले कुरा गर्दाखेरि पनि अब प्लास्टिक कम गर्ने, पेपरहरूको बढी युज गर्ने होइन, अथवा प्लास्टिक सकेसम्म युजै नगर्ने, युज गरे नि कम गर्ने भन्ने चाहिँ हामीले अवेर गर्नुपर्छ होइन। त्यो हाम्रो पनि दायित्व हो, हामी सबै व्यवसायी प्लस हामी सबै पब्लिककै दायित्व हो होइन।
हजुर हजुर
अब यहाँलाई पनि थाहा छँदैछ, अब टुरिस्टहरूले स्पेसल्ली युरोपियन अब एसियनै भने पनि टुरिस्टहरूले सबभन्दा तपाईँको घिन मान्ने हुन्छ नि, हेर्न नरुचाउने भनेको सडकमा प्लास्टिक, धुलो, तपाईँको घाँस, मैलो, माटो भनेको यो प्राकृतिक चिज हो, नेचुरल चिजहरूलाई चाहिँ तपाईँको टुरिस्टहरूले त्यति नेगेटिभ हिसाबले लिँदैन।
हजुर, हो
त्यो चाहिँ प्राकृतिक चिज हो, हुनसक्छ काहीँ डेभलप कन्ट्रीमा अलिकति रोडहरू ठुला होला, हाम्रोमा सानो छ, त्यो that is different thing होइन।
हो,
तर प्लास्टिक फालेर जताततै फोहोर देख्दा चाहिँ त्यो टुरिस्टहरू धेरै चित्त दुखाउँछ।
त्यो त स्वाभाविक हो।
कति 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 विदेशीहरूले त अहिले देख्नुहुन्छ तपाईँले, उहाँहरूले नै टिपेर पनि बाटोमा हिँडिराखेको स्थिति छ होइन।
हो,
त्यो चाहिँ गर्न हुन्न। हामी त्यसको अवेरनेस कार्यक्रमहरू चाहिँ ल्याउँछौँ होइन। हामी तपाईँले एकदम सम्झाउनु भयो, त्यसको लागि धन्यवाद, thank you. अब हामी यो अवेरनेस कसरी ल्याउने त अझै एक्स्ट्रा भनेर हामी चाहिँ सोध्छौँ।
हजुर
अब रोडहरू चाहिँ हामीले सकेसम्म हामी 5 दिन सफा गर्छौँ र अगाडि कार्यक्रम हुँदा जस्तो थियो त्यस्तै अथवा त्योभन्दा बेटर चाहिँ हामीले सफा गरेर चाहिँ छोड्ने गरेका छौँ अहिलेसम्म।
हजुर, अलिकति फोकस गरिदिनुहोस् न त्यसो भने। यो स्ट्रिट फेस्टिभल 26औँ वर्ष पुरा गर्दै गर्दाखेरि यसले अहिलेसम्म दिएका फाइदाहरूलाई तपाईँले कसरी मेजर गर्नुभएको छ, हैन, यसको ड्रब्याक्सहरूलाई कसरी मेजर गर्नुभएको छ? किन भन्दाखेरि सुरुवात गर्ने बेलामा हामीले पनि अब्जर्भ गरेका थियौँ, कम्युनिटी सपोर्ट म्याक्सिमम् हुन्थ्यो, लोकल कम्युनिटीको सपोर्ट नभएको भए यो यहाँ आइपुग्दैन थियो। अहिले बिस्तारै बिस्तारै कम्युनिटी तर्किँदै तर्किँदै गएको, अपनत्व कसले लिएको छ यसको, यसलाई हामीले कसरी ब्रान्डिङ गर्दैछौँ र यसले अब फ्युचर कस्तो बनाउँदैछ पोखराको?
स्ट्रिट फेस्टिभल तपाईँले सही कुरा गर्नुभयो। सुरुमा हामीले सुरु गर्दाखेरि चाहिँ इनिसियल्ली अब हामीलाई धेरै सजिलो थियो। हामी अब त्यतिखेर एक त पपुलेसन पनि कम थियो होइन।
हजुर
अब प्रत्येक घरको मान्छेले, प्रत्येक व्यवसायीले प्रत्येक व्यवसायीलाई चिन्ने त्यो एउटा भाइचाराको त्यो स्थिति राम्रो थियो भनौँ न। अहिले पपुलेसन पनि बढ्यो, कतिले कतिलाई नचिन्ने पनि भयो होइन। त्यो हिसाबले पनि अलिकति कोअर्डिनेसन नभएको जस्तो फिल चाहिँ हामीलाई नै भएको छ।
हजुर
तर एउटा पोजिटिभ कुरा चाहिँ के छ भने अब अहिले आएर पहिलाकै भन्दा पनि राम्रो हिसाबले चाहिँ यहाँको विभिन्न सङ्घ संस्थाहरू र अर्गनाइजेसनहरू अनि गभर्मेन्ट निकायबाट पनि हामीलाई चाहिँ यो फेस्टिभल अब यो पोखराको ब्रान्ड भइसकेको छ। पोखराकै नभन्दा पनि अब अहिले त नेपालकै ब्रान्ड भन्दा पनि हुन्छ। यत्तिको ठुलो तपाईँको टुरिज्म प्रमोसनको फेस्टिभल नेपालमा अरू छ जस्तो लाग्दैन। यो चाहिँ वान अफ the भनौँ न, the number one नभए पनि one of the popular and best street festival चाहिँ सबैले स्वीकारेको कुरा हो।
हो
अब यसलाई चाहिँ हाम्रो पनि अपनत्व हुनुपर्छ, सबैले चाहिँ अपनत्व लिनुपर्छ भनेर अहिले चाहिँ जे होस् हामीलाई सहयोग चाहिँ राम्रो आएको छ।
हो
त्यो एउटा गुड पार्ट भयो होइन। अब कुनै पनि तपाईँले पर्यटनमा पर्यटन कुनै पनि डेस्टिनेसनहरू चाहिँ प्रमोट गर्न, पर्यटकहरूलाई खुसी बनाउनु चाहिँ हामी पर्यटन व्यवसायी जतिको तपाईँ एक्टिभ हुन्छ त्यहाँको लोकल पपुलेसन पनि त्यत्तिकै पोजिटिभ र एक्टिभ हुनु जरुरी छ कि होइन।
हजुर हजुर हो
अब एट the and तपाईँले यसको बेनिफिट त एक ठाउँमा मात्रै बस्दैन नि, यसको तपाईँको मल्टिप्लायर इफेक्ट त धेरै ठुलो छ।
हो
तपाईँको यहाँबाट सुरु भएर तपाईँको गाउँ गाउँसम्म तपाईँको भेजिटेबल, तपाईँको अन्डा व्यापारदेखि लिएर हरेक ठाउँमा पुग्छ नि त। यसको मल्टिप्लायर इफेक्ट ठुलो छ होइन।
हो
हामीले भन्छौँ एकजना टुरिस्ट आउँदा 12-13 जनाले रोजगारी पाएको हुन्छ होइन। एउटा टुरिज्म इन्डस्ट्रीले अरू 12-13वटा टुरिज्म इन्डस्ट्री के अरे अन्य डिफ्रेन्ट इन्डस्ट्री चलाउन मद्दत गरे हुन्छ भनेर त्यो भनिन्छ होइन।
हो हो
यो चाहिँ टुरिज्म इन्डस्ट्री चाहिँ catalyst industry for other industry होइन पनि भन्छौँ हामीले।
हो
यसले चाहिँ उत्प्रेरणा गर्छ कि अन्य इन्डस्ट्रीलाई चाहिँ खोल्न, अन्य व्यवसाय चलाउन पनि उत्प्रेरणा गरेको हुन्छ।
हो
यो हिसाबले गर्दा यो सबैले हामीले बेनिफिट लिन सक्छौँ यो इन्डस्ट्रीबाट होइन। अब सरस्वती हेर्दाखेरि अब अलि म आउट अफ स्ट्रिट फेस्टिभलभन्दा आउट अफ टपिक गएँ कि होइन।
होइन नि, यो
अब एज अ होल टुरिज्मको कुरा गर्दाखेरि चाहिँ टुरिज्मले चाहिँ धेरै ठुलो नेपालको अथवा पोखराको धेरै धेरै विकासमा चाहिँ यसले सहयोग पुर्याउँछ होइन। यसको यो लोकल इकोनोमीलाई नै चलायमान गर्नलाई ठुलो मद्दत गर्छ यसले। त्यो हिसाबले पनि यो स्ट्रिट फेस्टिभलले चाहिँ धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
मैले यो किन इस्यु उठाएँ भन्दाखेरि स्ट्रिट फेस्टिभलको मल्टिप्लायर इम्प्याक्ट त आफ्नो ठाउँमा छ, त्यसलाई त विदाउट डाउट हामीले प्रिभिलेजकै रूपमा लिनुपर्छ, बेनिफिट अफ डाउटमै राखेर हेरौँ।
हजुर हजुर
अहिले प्रत्यक्ष फाइदा लिने भनेको लिमिटेड बिजनेस फर्मले मात्रै हो। त्यो लिमिटेड बिजनेस फर्मले फाइदा लिँदै गर्दाखेरि स्ट्रिट फेस्टिभल अर्गनाइजर्सहरूले सोसाइटीको जुन कनेक्टिभिटी, जुन एट्याचमेन्ट हुन्छ, त्यो अट्याचमेन्टलाई अलिकति हाई भ्यालुमा राखेर यसबाट इन्कम होला नहोला आफ्नो ठाउँमा छ। हामीलाई स्ट्रिट फेस्टिभल गर्न कम्युनिटीले सहयोग गरेको बापतमा हरेक वर्ष हामीले यति रकम अथवा यति पर्सेन्टेजलाई हामीले कम्युनिटी सपोर्टमा खर्च गऱ्यौँ, होइन, हामीले सोसाइटीलाई चाहिएको यो चिज बनायौँ भन्ने त्यस्तो केही रेकर्ड राख्नु भएको छ?
यस्तो छ, हामीले बेला बेलामा हामीले कुनै वर्ष हामीले गर्न सकेनौँ, तर धेरै जस्तो चाहिँ हामीले यो स्ट्रिट फेस्टिभल गरेर हाम्रो केही रकमहरू हामीले चाहिँ जम्मा गरेर जुन जुन वर्ष हामी गर्न सफल भएका छौँ त्यो वर्ष चाहिँ हामीले विभिन्न सामाजिक कार्यहरू पनि गरेका छौँ। जस्तै हामीले लास्ट इयर नै हामीले हेल्थ क्याम्प गऱ्यौँ होइन। कुनै बेला चाहिँ हामीले ताल सरसफाइलाई हामीले डोनेसन दिएका छौँ। पहिला पहिला त हामीले एउटा क्षेत्र तालको सरसफाइ गर्ने भनेर रेबानले नै एरिया छुट्याएर पनि हामीले काम पनि गऱ्यौँ होइन। अब विभिन्न यो समाजमा हुने सामाजिक कामहरूमा चाहिँ हामीले हातेमालो गर्छौँ। अब कति ठाउँमा चाहिँ त्यसमा पैसाको पनि जरुरी हुन्छ, हामीसँग भएपछि हामीले त्यो अमाउन्ट पनि हामीले हेल्प गरेका छौँ भने हामी प्रत्यक्ष हामी लागेर पनि हामीले सामाजिक कामहरू पनि हामीले सकेको चाहिँ गरेका छौँ।
हजुर हजुर, यसलाई आज यहीँ टुङ्ग्याउँ। बसन्त सरलाई धेरै धेरै धन्यवाद, व्यस्तताको बावजुद हामीलाई समय दिनुभएको छ। अब पोखरा स्ट्रिट फेस्टिभल नाम परिवर्तन गरियो, यसले भव्य सफलता प्राप्त गरोस् र मैले चाहे जस्तो हजुरले चाहे जस्तो यसले पोखराको पर्यटनमा दूरगामी अत्यन्त सकारात्मक प्रभाव पारोस् र पोखराको ब्रान्डिङ चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा पुर्याओस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद। अब यहाँले भने जस्तै पक्का पनि हामी सबै मिलेर गऱ्यो भने धेरै काम गर्न सकिन्छ। म सम्पूर्ण यहाँ हामीलाई सुनिराख्नु भएको विभिन्न दर्शक महानुभावहरूलाई चाहिँ यहाँहरू सम्पूर्णलाई यो महोत्सव पोखराको एउटा गहना हो, को महोत्सव हो, यहाँहरू सम्पूर्ण आएर भिजिट गरेर यसको मजा इन्जोय लिनुहुन पनि हार्दिक अनुरोध र निमन्त्रणा पनि गर्दछु।